नमस्कार, म सारदा आमाको जाँगरबाट आजको मेरो जाँगरमा भगवानको दुई नाम लिने क्रममा यहाँ कोमल गीताबाट भगवद् गीताको साङ्ख्य योग 2बाट दुई चार लाइन पढ्दैछु। कस्तो लाग्छ सुनिदिनु होला। अवश्य जन्मने मर्छ, मर्नेको जन्म नित्य छ, नभई नहुने माथि तिम्रो शोक अयोग्य छ। देखिन प्राणीले प्राणी देखिन्छ तिनी मध्यमा, आखिर फेरि देखिन्न सोच्नु कुन बातमा। आश्चर्य भई यसकन हेर्छ कोही, आश्चर्यकै साथ कहन्छ कोही, आश्चर्य मानिकन सुन्छ कोही, सुने पनि यो त बुझ्दैन कोही। देही मारेर मारिन्न कसैका देहको पनि, तस्मात प्राणी सबैमाथि शोक गर्दछौ के भनी। धर्म स्वधर्म पनि सम्झेर काँप्नु यो अयोग्य छ, स्वधर्मको युद्धभन्दा क्षेत्रीको श्रेय को न छ। आइपरेको स्वर्गीय खुलाद्वार समानको युद्ध यस्तो भाग्यमानी क्षेत्रीले पाउँछ निको। यस्तो यो धर्मको युद्ध तिमी छाड्दछौ भने धर्मकीर्ति दुवै नासी हुन्छौ दुर्नाम पाउने। बदनामी सबै तिम्रो गाउनेछन् अनेकन, मृत्युभन्दा पनि ठुलो हुन्छ ठुलाका नीति दुर्यश। महारथीले ठान्नेछन् भाग यो डरले भनी, जो वीर ठान्दथे तिनले भन्नेछन् भगुवा पनि। तिम्रो सामर्थ्यको निन्दा दुश्मन वर्गले गर्दै दुश्मन वर्गले अवाच्य नै धेरै बक्नेछन् योभन्दा बढी दुःख के। मरे स्वर्ग जितेदेखि पृथ्वीको भोग निर्भय, तसर्थ उठ कान्ते युद्धमा गरी निश्चय। मारियौ भने स्वर्ग पाउनेछौ, जित्यौ भने पृथ्वीको राजभोग गर्न पाउनेछौ। यसकारण हे अर्जुन, युद्धकै निश्चय गरेर उठ, तयार भौ, अगाडि सर। जित हार नफा हानि सुख दुःख बराबरी सम्झेर गर सङ्ग्राम, पापी हुन्नौ यसो गरी। बताएँ साङ्ख्यको बुद्धि अब लौ योगको सुन, जो बुद्ध योग बुद्धिले गर्दा छोडौला कर्म बन्धन। हे पार्थ, साङ्ख्य अर्थात् कर्म सन्यास निष्ठाको अनुसार यो बुद्धि ज्ञान बताएँ। अब जुन बुद्धिले युक्त भएमा कर्महरू नछोडे पनि तिमी कर्म बन्धनलाई छोडौला, यस्तो त्यो कर्मयोगको बुद्धि अर्थात् कर्म गरेर पनि निर्लिप्त रहने बुद्धि तिमीलाई बताउँछु भनेर कृष्णले अर्जुनलाई बताउँदै हुनुहुन्छ। त्यहाँबाट हामीहरूले पनि यो सुन्न पाइरहेछौँ, हामीहरूमा पनि यो मनमा लिन पाइरहेछ। यसमा आरम्भमा नासिन्न न यसमा दोष आउँछ, थोरै होस् तर यो धर्म ठुलो भय हटाउँछ। एकाग्र बुद्धि भए यसमा प्रधान बुझ अर्जुन, त्यो बिना वासना हाल्छे बुद्धि कठोर न। वेदका कर्मफलमा फुलेका मन्द कर्मठे भन्छन् स्वर्गादि बाहेक सुख अर्को कहाँ छ के। जन्म कर्मादिको हेतु क्रिया जन्जाल पूरित, ऐश्वर्य भोगमा व्यग्र हुन् सबै ती अपण्डित। त्यस्ता ती कर्म कामनासक्त स्वर्ग भोगादि लम्पट, अज्ञको बुद्धिले पार्थ हुन्न एक समाहित। त्यस स्थिर र योगको बुद्धिले कर्म गर्नुपर्छ भनेर। गुण प्रपञ्ची छन् वेद गुणको गर लङ्घन, अनि सात्विक निर्द्वन्द्व निस्वार्थी आत्मवान बन। सर्वत्र पानी पाएमा कुवाको जो प्रयोजन, ज्ञानी ब्रह्मज्ञको हुन्छ वेदमा त्यही प्रयोजन। जताततै चारैतिर पानीको बाढी आएमा कुवाको प्रयोजन पनि जति कुवाको प्रयोजन रहन्छ, अर्थात् कति पनि काम लाग्ने हुँदैन, त्यत्तिकै प्रयोजन महाज्ञान प्राप्तलाई कर्मकाण्डद्वारा वेदमा पनि रहन्छ। अर्थात् केवल काम्य कर्मरूपी वैदिक कर्मकाण्ड को उसलाई केही आवश्यकता रहँदैन। कर्मैमा हक छ तिम्रो फलमा छैन अर्जुन, नराख फलको आशा न इच्छा कर्म छोडन। असिद्धि सिद्धिमा तुल्य भई कर्मसँग त्याजिकन, गर कर्म बनी योगी संयमता योग हो गुण। यो बुद्धि योगका लेखा अरू कर्म कनिष्ठ छन्, लेउ यो समता बुद्धि फलेच्छु सब तुच्छ छन्। बुद्धि योगी यही छोड्छन् पाप पुण्य दुवै थरी, तस्मात् यही योगमा लाग योगै हो कर्म चातुरी।
समता बुद्धिका ज्ञानी कर्मका फल छोड्दछन्, हटाई कर्म जन्म बन्धनादिको वैकल्प्य पद पुग्दछन्। मोहबाट जसै तिम्रो बुद्धिले पार पाउला, सुनेका सुनिने माथि विरक्ति तब आउला। जब त्यो वेद विभ्रान्त बुद्धि तिम्रो समाहित होला, निश्चय त्यही बेला पाउला योग यो स्वत। यति भन्दै आजलाई यति। यो अब साङ्ख्य योग 2बाट पढ्दैछु कोमल गीताको। यो भगवद् गीता यति पढ्ने मेरो क्रममा कस्तो लाग्यो हजुरहरूले यसो लेखिदिनु होला।